जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग, इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने। राजाको ठाउँमा तराईमा बालक बहस गरेर आउने मिस्टर जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानी राज्यलक्ष्मीले षड्यन्त्र गर्दाखेरि कोतर्फको जन्मेको होइन।
राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, भाषे दियो।
दर्शकहरू, यो कुरा सुन्नुभयो जुन ज्ञानेन्द्र शाही र रघुजी पन्तको चर्काचर्की भएको छ। जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आउनु भन्नुभएको छ। यी बुढाखाकाहरूले इतिहास पढ्यो होला नि त दर्शकहरू। हेर्नुहोस्, यसरी चर्काचर्की भइरहेको छ जुन अहिले राजावादीहरू र गणतन्त्रवादीहरूको एक आपसमा कोलाहल मचिरहेको छ र झै झगडा भइरहेको छ।
कृतिको मदरको नाम के हो?
दर्शकहरू, विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई Like share comment गर्नुहोला।
UMA Uma.
दर्शकहरू, कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना उल्लेख गर्दै आजको भिडियोप्रति कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला।
युको उ एनयुमा। कृतिको मदरको नाम उमा होइन? कृतिको फादरको नाम
आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ।
होइन, कृतिको फादर
अलिकति अगाडि सुन्नुहोस्।
बाँदरमुडे घटना याद छ? तीन अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन?
आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन।
राजा सहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
आउनुहोस् न बहस गरौँ।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाब यो संसदलाई चाहिन्छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आजबाट दर्शकहरू सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू विश्व कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अल गरिदिनु होला।
होइन कि खै गरेर पहिला
आजबाट दर्शकहरू, तपाईँहरू कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना उल्लेख गर्दै आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। दर्शकहरू, तपाईँले हाइलाइट र अगाडिको भ्युजबाटै देखिसक्नुभयो जुन जुहारी चलिरहेको छ अहिले।
कृतिको मदरले के काम गर्छ? कृतिको मदरले के काम गर्छ?
जुम्लाबाट प्रत्यक्ष निर्वाचित सांसद राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही र एमालेका सांसद रघुजी पन्त दुईजना व्यक्ति बीच, दुईजना बीच झगडा घमासान युद्ध चलिरहेको छ, जुन एउटा आतङ्ककारी एउटा कोलोनाइजेसन भन्दै जुन जुम्लाबाट हाउ गरेर आएको जस्तो होइन भनेर यसरी अभिव्यक्ति गरेका छन् भने ज्ञानेन्द्र शाहीले जथनाभावी तथनाम बोल्न पाइँदैन भन्दै उग्र भएका छन् र मदन भण्डारीको हत्यारा को हो, राजावादीलाई मार्ने भन्ने तपाईँहरूले एउटा प्रोग्राम गरेर देखाऊ भन्दै ओपन Challenge दिइरहनु भएको छ र ज्ञानेन्द्र शाहीले पनि आक्रोशपूर्ण शैलीमा घम्साघम्सी भइरहेको छ।
ऊ बोलको सब जाने काम गर्छ अरे। रम के रम रम को रम चम्केल गौ के रम र सब पसलमा जाने काम गर्छ अरे। कृतिको मदर कृतिको आमाको उमेर कति हो? उमेर वर्ष 35। कृतिको बाबाले के काम गर्छ? फार्म जाने काम गर्छ अरे। You works in a farm.
सभामुखले पालो नदिन नदिँदै ज्ञानेन्द्र शाहीको पालोलाई मिच्दै रघुजी पन्तले हाहु गर्दै आएको जुम्लाबाट
कृतिको बाबाले के काम गर्छ? चक्लेट कति चक्लेट खायो? 10 चक्लेट खायो।
इतिहासबाट आउनु भनेपछि ज्ञानेन्द्र शाही पनि के कम छ दर्शकहरू, उहाँलाई जस्ताको तस्तै जवाफ दिइसकेका छन्।
5 रुपियाँ भए 5 रुपियाँ।
दर्शकहरू, यो ट्रेलर मात्रै हो, अझ फिल्म हेर्न बाँकी नै छ, कास्टिङ हेर्न बाँकी नै छ। दर्शकहरू, तपाईँहरूले कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोला।
कृतिको बाबाले के काम गर्छ भने?
सुन्नुहोस् एकछिन यो Video clip.
जुम्लामा हाउ गरेर आएको जस्तो होइन, इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। के भन्नु पाइन्छ मलाई थाहा छ। इतिहास पढेर आउने, इतिहास पढेर मसँग, इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने। राजाको ठाउँमा तराईमा बालक बहस गरेर आउने मिस्टर जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानी राज्यलक्ष्मीले षड्यन्त्र गर्दाखेरि कोतर्फको जन्मेको होइन।
राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, भाषे दियो। बाँदरमुडे घटना याद छ? तीन अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन?
आमाको पेटबाट जन्मेको बच्चालाई फेरि आमाको पेटमा पठाउन सकिँदैन।
राजा सहितको प्रजातन्त्र चाहिन्छ। खुलम खुला बहस गर्न हामी तयार छौँ।
आउनुहोस् न बहस गरौँ।
मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाब यो संसदलाई चाहिन्छ।
दर्शकहरू, यो भिडियो क्लिप सुनिसकेपछि र यो दृश्य हेरिसक्नुभयो, जुन रोस्टममा, सदनमा, सडकमा जता भए पनि चर्को रूपमा आवाज उठाइरहने ज्ञानेन्द्र शाही हुनुहुन्थ्यो। आज ज्ञानेन्द्र शाहीलाई जुम्लाबाट हाहु गर्दै आएको भनेपछि ज्ञानेन्द्र शाही झन् उग्र भएका छन्। आदरणीय दर्शकहरू, राजावादी र गणतन्त्रवादी बिचको लडाइँ घमासान युद्ध भइरहेको छ, जुन आतङ्ककारीको संज्ञा दिइसकेका छन्। प्रचण्डले पनि मूर्ति चोर, सुन चोर, भाइमारा भन्ने संज्ञा दिएका छन् भने यसरी गणतन्त्रवादीले राजावादीमाथि उग्र बोलेपछि मुख सम्हाल्नु, कुन दिन तपाईँको छाला हड्डी एक एक होला भनेर पनि ज्ञानेन्द्र शाहीले
पृथ्वीको बडो कतिवटा छन्? पृथ्वीको बडो नाम के हो?
ओपन च्यालेन्ज पनि दिनुभएको छ र आक्रोशपूर्ण रूपमा आउनुभएको छ।
हजुर। पृथ्वीको
आदरणीय दर्शकहरू, तपाईँलाई यो भिडियोप्रति कस्तो धारणा छ र विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आजको भिडियोप्रति तपाईँको धारणा राख्नुहोला अवश्य पनि र च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्न चाहन्छु।
धरती कति वर्षको भयो?
Thanks for watching this video.
पृथ्वी 3 वर्ष भयो छोरा।
Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।